हुन्छ त बाउ, ढुक्क हुने भयो त। हो।
किन?
यस, ल ल ल, यो होइन, यो कुरा चाहिँ गर्नै पर्दैन।
छोराको जात चाहिँ यस्तो हुन्छ, थाहा छ?
जस्ट गीतै चाहिँदैन गाइज, ल हेर ल।
कति शीतल।
हिपहप। निकै नै एडभेन्चर गर्ने सोच थियो अरे मेरो मम्मी र दादाको, त्यही भएर मैले एडभेन्चर गर्ने बाटो ल्याइदिएको। अहिले कहाँबाट ल्याइदिएको त, कहाँबाट गर्दै चाहिँ। Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा पनि हिजोको जसरी फेरि मैले पनि खाना पकाउनु पर्ने छ। र मैले खाना पकाउँदा तपाईँहरू एउटा कुरा नोटिस गर्न सक्नुहुन्छ कि जहिले वेदर यस्तो हुन्छ है। तपाईँहरूलाई जुन दिन मैले देखाउँछु म्याक्सिमम् बेला बेला चाहिँ
अनि तँ नि खुसी भएर खाना पकाउँदैनस्, अनि त्यही भएर तँ धुम्मिराखेको हुन्छ अनि दिन पनि धुम्मिराखेको हुन्छ।
खाना यसो यसो है। खाना पकाउँदा अब जस्तै कस्तो हुन्छ मुड, यस्तै हुन्छ। त्यस्तो मलाई त केही पनि भएको छैन। हजुरले पैसा भयो यतिखेर राम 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 सिङ्को भाँच्दैन। मलाई चाहिँ फेरि के लाग्छ भने बरु काम गर्दिनँ हतपत, तर काम गरेपछि त्यो चुप्पो लाएर गर्ने हो क्या।
आराम। यस तरकारी पका भनेर चाहिँ लगभग बिहानभरिमा 100 चोटि भन्नुपर्छ।
त्यो आमै 100 चोटि त्यो भन्छ छैन। लगभग म 6:30मा उठेँ, 6:30मा उठेँ, अनि त्यसरी भिडियो बनाएँ।
6:30मा उठ्यो। भिडियो बनाउनु त 7:30 बजे भन्दा त्यस 20 मिनट 15 मिनट बाँकी हुँदा मात्रै थाल्ने हो।
अनि त्यो अघिल्लो दिनदेखि नै सोच्नु त यो भिडियो बनाउनु होइन, जे आफूसँग भइरहेको छ त्यो कुरा बनाउँछु क्या म चाहिँ। त्यही भएर भिडियो बनाउन अलिकति बेला बेला ढिलो, जस्तै अब हिजोदेखि नै बनाएर राख्ने हो भने चाहिँ फ्याट्ट पोस्ट गर्दा हुन्छ। अब आफूलाई के भयो त, ठ्याक्क बिहान के भयो त भनेर मम्मीले जे गाली गरिन्छ त्यही निस्कन गर्ने हो।
यस्तो होइन, अघिल्लो दिन चाहिँ भिडियो बनायो भने यसलाई बासी हुन्छ अरे। अनि आज हाल्ने भिडियो 8 बजे हाल्छ भने 8 भन्दा 10 मिनट अगाडि चाहिँ नि के बनाउने के बनाउने भन्छ, अनि फ्याट्ट कोठाभित्र पस्छ, उसको मनमा जे आउँछ त्यही बनाइन्छ।
बासी त हुन्छ त नि। That's the point हो क्या, that's the point हो क्या। मनमा होइन, हलेमा जे कुराको त्यहाँ प्याच भनिन्छ त्यही भन्छु नि, जे मन लाग्यो त्यही भनिन्छ भन्ने बेला। तर मौसम त यही राम्रो हो क्या मम्मी, पानी पर्दैछ है, आनन्दको मौसम भएको छ। सब्जी म पकाउँछु, यति मिठो यति मिठो सब्जी पकाउँछु।
यता हेर्नु, यता हेर्नु, पानी हुनु उ भइरहेको।
अगाडि त यो भ्यू त खासै तपाईँहरूलाई पनि राम्रो नलाग्ला क्या, किनभने घरहरू त जसले मान्छेले पनि देखिरहनु भएको छ। यो पछाडिको भ्यू चाहिँ नि अलिकति राम्रो देखिन्छ क्या, हरियो यताउति छ नि त। अब यही पनि अब लगभग 2-3 वर्षमा पुरै भरिसक्छ, किनभने जब हाम्रो यो घर बनाउँदा फेरि पनि यहाँको धेरै घरहरू थिएन क्या, अनि मजाले देखिन्थ्यो।
ए भाइले नै भरिदिन्छ नि भोलि पर्सि पैसा कमाएर अनि सर घरै घर बनाउँछ अरे।
मैले त भरिगएँ नि यहाँ। ए आमै कहिले मम्मी त्यतिखेर चाहिँ मै त पृथ्वीमा बस्दै बस्दिनँ। ठिकै छ गाइज, अब सब्जी मैले पकाइसकेँ लगभग। सब्जीमा के के हाल्नुपर्छ तपाईँहरूलाई पनि थाहा छैन।
यता भिडियो बनाउँदा यो
यदि सब्जीमा के के हाल्नुपर्छ भने सुरुमा तपाईँ कराई पखाल्नुहोस्, किनभने कराईमा के के लाग्न सकेको हुन्छ। म अलिअलि स्किप पनि गरिदिन्छु किनभने त्यस पछाडि तेल हाल्नुहोस्, त्यहाँ पछाडि मेथी हाल्नुहोस्, त्यहाँ पछाडि खोर्सानी हाल्नुहोस्, त्यहाँ पछाडि सब्जी हिजो हाल्न लागेको
लसुन पनि हाल्नु पऱ्यो। लसुन हालिस्? लसुन हाल्नु पऱ्यो। कोही बेला
त्यो सिकाउनु पऱ्यो नि त। पानी परिसक्यो गाइज, अनि खोर्सानी पनि हाल्नु, अनि त्यहाँ पछाडि जे सब्जी पकाउनु आँट्नु भएको छ हो त्यो हाल्नु, नत्र आलु फ्राई गर्नु, त्यहाँ पछाडि बेसार हाल्नु, त्यहाँ पछाडि नुन हाल्नु, त्यहाँ पछाडि सब्जी मेन सब्जी हाल्नु, अनि त्यहाँ पछाडि मसला हाल्नु, अनि त्यहाँ पछाडि टमाटरले तल तल खुँदिनु, अनि त्यहाँ पछाडि अलिकति पानी हालेर छोपिदिनु, पाकिहाल्छ सब्जी। त्यो त्यस्तो रिसाइम पनि सिङ्को पनि भाँच्दिनस् भन्नु त पर्दै थियो क्या। यो पनि बिहानदेखि सिङ्को त केही पनि भाँचेको छैन क्या।
मैले बाथरुम सफा गर्ने अहिले, बाथरुम सफा होइन तैँले नि त दाल छँदैछ त्यहाँको आलु यसो
बाथरुम अलिअलि यताउति गोटे यस्तो गरियो। अब खाना पनि पकाउँछु, अब दाल पनि हिजोको छँदैछ अरे, अनि त्यहाँ पछाडि अब भात पकाउँछु, अनि सक्यो आजको काम। दादाले भाँडा माझिन्छ, भरे बेलुका सुक्खा रोटी खाइदिउँला।
सुखा रोटी हाल्न कम त गाह्रो छ है।
आमा के गाह्रो छ बेल्ने त म तपाईँहरूलाई अस्ति देखाइदिन्छु, भरे बेलुका हेरौँ न ल।
सुखा रोटी खाने भरे बेलुका खान्छ सुखा रोटी त।
अँ हात दुख्यो यार मेरो त। मलाई खाना पकाउँदा अझ इन्ट्रेस्ट पनि लाग्थ्यो होला कि, तर यो मम्मीले मलाई यस्तो तरिकाले भनिन्छ नि, यसको चाहिँ खाना पकाउने पालामा कस्तो जहिले पनि सब्जी खुडिएको ए त्यो भएको अरे, ठाडो परेको तेर्सिरहेको अरे। यति राम्रो त भएको छ यी सब्जी, थकाली सेटभन्दा राम्रो भएको छ कि। अनि मजाले बास्न कति मिठो आएको छ फेरि मेरो, मिठो पिरो हरियो
कस्तो कस्तो नखुडिएको त क्या त्यो।
आमै नखोडिएको होला। एट हेरौँ न, सप्राकी सप्रा खाना बेला चाहिँ खाइन्छ कि। अनि अहिले चाहिँ अब शीतलै बस्यो नि त, लाइक कसले गर्मीमा बस्यो भनेपछि मैले फेरि प्रकृतिले पनि आफै बुझ्छ भनेपछि तपाईँहरू आफै अन्दाजा गर्न सक्नुहुन्छ म कस्तो चाहिँ पकाउँछु भनेर।
म शीतलमा बसेँ क्या भाइ।
अनि मौसम यस्तो छ है। अब दादा पनि कलेजबाट आइसक्यो, म पनि खाइहाल्छु ल। फर्स्ट बाइट कस्तो कस्तो छ भनेर भन्छु ल। अनुहारमा 12 बजाएर मिठो छ भनिन्छ त। अघिसम्म त अनुहार सुन्नेको थिएन त, अहिले त एक्कासी सब्जी खाइदियो अनुहार सुन्ने त। ल अब म पनि खान्छु, अनि दादालाई पनि देखाइदिन्छु ल म तपाईँहरूलाई। मेरो मम्मीलाई अस्ति के टावर जाउँ मम्मी, टावर जाऊँ न एकचोटि जानुपर्छ भनेको, राम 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 बरु बाज्नै थालिदिन्छ यो मम्मी। होइन बाबु?
सुते सुते गर्छस् तँ जस्तो, अनि तँ जस्तो सुते
आमै सुते, अलि सुतेको भए यस्तो फ्रेस हुन्छ त, एकछिन त सुत्नु त परिहाल्छ नि।
त हामी एकछिन घुमाउनु, मेरा छोरी पनि छैनन्, छोराले घुमाउँछ नि
अनि
आमा
भनेको घुमाउँदैन।
ल त्यही टावर घुम्न नपाएर अचम्मै हुन आँटेको छ।
त्यही टावर घुम्न पाएर।
त्यो टावर न हाम्रो घरभन्दा होचो छ, मेन कुरा भनेको अलिकति 3 तलै 4 तले छ होइन।
त्यही एकछिन फ्रेस हुन्छ नि त, कति सुत्छस् त सुँगुर सुते जस्तो।
त्यही त फ्रेस हो होला, हेर्दा नि फ्रेसै होला जस्तो छ। त्यहाँ गएर फेरि के भन्दाखेरि त्यो कुरकुरे अनि चिप्सहरू पनि लिएर जाऊँ, अनि पानी पनि लिएर जाऊँ, बिस्कुट सिस्कुट ड्राई पिकनिकै मनाउन आँटेको थियो एकछिन भएको भए। धन्न मैले थ्याट घरदेखि 1-2 मिनटको छैन ड्राई पिकनिक के को म आउँछु भनेर मैले धन्न रोकेको, न त उहाँ झोला बोकेर हिँडिसकेको छैन। छोरी मान्छेहरूको यस्तै हुँदो रहेछ क्या, म देख्छु मेरो साथीहरू पनि बेला बेला पहिला पहिला ड्राई पिकनिक भन्ने जाने चाहिँ यहीँ हुन त छेउको केही कदर हुँदैन, कदर गर्नुपर्छ। तर पनि यो त्यो त्यहीँ गएर चाहिँ ड्राई पिकनिकमा आउने खालको चाहिँ छैन। मम्मी त के भन्दाखेरि थियो भने अँ त्यहीँ सिरानी पनि लगाउँ अनि त्यहाँ पछाडि टिकटक भिडियो पनि बनाइहालौँ न भाइ भन्दाखेरि थियो। गरेपछि अनि ए पर्दैन त्यो चाहिँ घरे आएर बनाउला भन्दाखेरि चाहिँ ल हेर ल हेर हिँडिसकेको, ल हेर ल हेर। अहिले चाहिँ हामी टावर चाहिँ जान सकेनौँ किनभने टावरमा पनि तिन चारजना मान्छे नै हुँदो रहेछ। टावर चाहिँ धेरै टाढा होइन, ऊ यो त्यो हरियो देख्नुभएको छ नि, हो त्यो टावर। त्यहाँ चाहिँ हामी किन गएनौँ भने मान्छेहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको पनि प्राइभेसी, हामीलाई पनि अब त्यतिखेर सबैको अगाडि भिडियो बनाउनु अलिकति अप्ठ्यारै हुन्छ नि त, त्यही भएर हामी आयौँ सिसौलीमा। बाबु खोल्दैछिन्, यहाँ पनि राम्रो भ्यू छ है यहाँ त। त्यहाँ गएर नि हेर्ने भनेको किनभने त्यो काठमाडौँको केएल टावर होइन। मेरो मम्मी चाहिँ जाम न जाम, म मान्छेहरूलाई तल जानु न भन्छु, अनि जाम न दुई चारजना मान्छेको अगाडि पनि भिडियो बनाउनु सक्दैनस्, अनि आमाको अगाडि चाहिँ फुर्ती लाएर के प्यार प्यार गर्छस् भन्दै हिँड्थ्यो। तर होइन मम्मी त्यस्तो हुँदैन, त्यस्तो कान्छो छोराबाट र जेठो छोराबाट हुँदैन भनेर मम्मीलाई सान्त्वना दिएर उ ल गम के गम खाइसक्यो।
यो त मान्छेसँग बोल्नै सक्दैन मेरो छोरा।
त्यस्तो ठाउँमा कसरी गरेर बोल्नु, उनीहरूको बिचरा प्राइभेसी हुन्छ, उनीहरू त्यति ड्राई पिकनिक गर्न आएको हुन्छ, त्यहाँ गएर हेलो गाइज हामी यहाँ छ, त्यही पनि काठमाडौँ जस्तो पुरै भ्यू देखिँदैन, म देखाइदिन्थेँ होइन। यति हो जङ्गल देख्नुहुन्छ कि उताको जङ्गल देख्नुहुन्छ, यताको दुई चारवटा रुख देख्नुहुन्छ।
भाइ यहाँ स्पेसल देख्न सक्दैन।
यहाँबाट स्पेसल हजुरको फेरि हाम्रो मम्मीको चाहिँ जहाँबाट पनि स्पेसल हुन्छ। ल ल स्पेसल हेर्नु यहाँबाट, आम्मा राम्रो त राम्रो छ यहाँ हेर्नु है, तपाईँहरू पनि आउन सक्नुहुन्छ। त्यहाँबाट हाम्रो घर भनेको देखिन्छ नै होला, लगभग 2 मिनट पनि लाग्दैन, 1 मिनट जतिमा त हो। राम्रो चाहिँ राम्रो छ। भरे त यहाँ बस्ने ठाउँ हुँदैन, उहाँदेखि उहाँ पनि बस्ने ठाउँ छ त, यहाँदेखि पुरै प्याक हुन्छ।
टिकटकमा भाइरल हुन्छ कहिलेकाहीँ।
यो ठाउँको पहिला चाहिँ अब स्विमिङहरू पनि गरिन्थ्यो, तर हामीले चाहिँ गर्न पाइएन। हामी चाहिँ बेलबारी बसेको लगभग 12-13 वर्ष भयो, यहाँ स्विमिङ नगरेको मान्छे बेलबारीमा छैन होला, तर हामी चाहिँ छौँ क्या।
मैले त गायत्रीलाई जानै दिन्न थिएँ नि त, डुबाउँछ भनेर डर लाग्थ्यो मलाई।
डर लाग्थ्यो गरिन्छ। यस्तै अब यहाँ एकछिन हावा खाँदै हामी चाहिँ यसरी कुरकुरे खान्छौँ। यहाँ हेर्नु तपाईँ पनि। हामी केटाकेटीहरूलाई चाहिँ सानैदेखि भूत प्रेत अनि जोगीहरूदेखि डर लाग्नुको मुख्य कारण चाहिँ किनभने हाम्रो नेपाली प्यारेन्ट्स। अब भर्खर हाम्रो दादा र मैले चाहिँ के सल्लाह के मतलब गरिहाल्ने होइन, अझै पनि तपाईँहरूलाई हामीले धेरै च्यालेन्ज भनेको छौँ, जस्तै त्यो साडी अनि दौरा सुरुवालको हो त्यो पनि गर्न पाएको छैन अत्याधिक गर्मीले, त्यो पनि गर्ने। तर पछिको क्या धेरै पछिको सोच चाहिँ हाम्रो के गर्यौँ भने हामीले यसो भनिरहेको है मनको कुरा फ्याट्ट निक्लिहाल्यो। अनि त्यही भएर हामी दाजुभाइले पनि कुरा गऱ्यौँ, सिसौलीमा आएर 24 आवर्स च्यालेन्ज क्या दाले भन्छ।
यहाँ एकजना यहाँ सुत्ने होइन, म
होइन बाबु, टाढा टाढा त मरिन्छ त्यो बाबाले, बाबा हल्ला कसले ल्याउँछ र, हल्ला कसले ल्याउँछ यो बुढी मान्छेलाई भनेको जस्तै क्या।
म त सुत्दिनँ।
अब हामी भयो, अब मेरो कजिन्सहरू भयो, अनि मेरो म दादा र मैले चाहिँ के भनेँ भन्दाखेरि, दादा यति एकछिन, दादा र मैले चाहिँ के भनेँ भन्दाखेरि अँ है कुनै दिन चाहिँ यहाँ 24 आवर्स च्यालेन्ज गर्नुपर्ने, जस्तै अब यस्तोमा होइन क्या, यता सट्ट मिलाउने अलिकति अनि त्यो टेन्टहरू जस्तो लाएर अनि मात्रै 24 आवर्स च्यालेन्ज गरियो भने चाहिँ मजा आउँछ भनेको।
भोलि बिहान त सुतिराखेको हुन्छ, उठ्दैन भने बाबु उठ्दैन। राति त यस्तोमा खोलामा
कहाँ 24 आवर्स च्यालेन्ज, खोलाबाट भुतभुती मान्छे आएर मारिहाल्छ नि, घोयत्रो हान्छ
घोइत्रो हान्छ अरे।
राति तितो खोला लाँदै गर्छ।
कहाँ राति त अर्काको दिन हुन चाहिँ हो। राति अब कस्तो भने यो जङ्गल पुरै देख्नु भएको छ नि, यहाँ चाहिँ मान्छे नगाडेको चाहिँ एउटै पनि ठाउँ छैन क्या।
देखाएको हो देख्नुहुन्छ त नि, एक राउन्ड देखा नै छैन।
अमाइ त्यहाँ गएर देखाउनु होला, यहाँ छ गाइस, यहाँ हेर्नुहोस् त यिनी हुनुहुन्छ भनेर।
हेरेर देखाएको
म देखाइदिन्छु, एकछिनमा देखाइदिन्छु। तर यो जङ्गलमा भनेको चाहिँ मान्छेहरू गाड्ने पनि हो, त्यही भएर मम्मीले भनिसक्यो। तर त्यसरी फुतफुती मान्छे आफै उम्रेर आएर घोयत्रो हान्ने चाहिँ हुँदैन होला क्या।
अँ तँ थाहा नै छैन, तँलाई थाहा नै छैन क्या, तँलाई थाहा छैन।
मलाई मम्मीलाई थाहा छ,
म लान्छ मान्छेले राति यहाँ आएर सुत्दिन्छ।
अनि मम्मीलाई त एकचोटि मम्मी बाटोमा हिँडिरहेको थियो अरे, बाटोमा के पछार्छन् भनेको त भित्र खोलाबाट मान्छे ल्याएर पछारिरहेको थियो अरे अर्को मान्छेलाई।
पछाडि हान्यो अनि मेरो मम्मी उठेर डरिसक्यो। त्यही भएर हामी नेपालीहरूलाई डर लाग्यो। अब यो च्यालेन्ज चाहिँ पछि लगभग 1 लाख त अब हुन्छ कि होइन, 1 लाख भएपछि त्यो पछाडि बिस्तारै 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 अब 1 लाख पनि चाहिँदैन। जस्तै अब हामी कजिन्सहरू दाजुभाइ मात्र भयो भने चाहिँ अलिकति गाह्रै हुन्छ होइन।
म त 30 लाखै भए पनि सक्दिनँ।
जस्तै कजिन्सहरू भयो अनि एकजना चाहिँ फाल्टु मान्छे क्या, रमाइलो गर्ने
अलिक रमाइलो गर्ने खालको मान्छेहरू भयो
होइन, 30-30जना मान्छे हो भने त म पनि आउँछु।
मान्छेहरू, अनि एकजना चाहिँ फाल्टु मान्छे, किनभने 20-30जना के घरै यहाँ गर्न आँटेको होइन नि त।
20-30 भन्छ आयो आउँछु।
त्यस्तै अब हामी यहाँ खाँदैछौँ, तिनजना चारजना।
तिनजना चारजना
सिसौली भनेको नि एउटा राम्रो पार्क हो कि, तर यहाँको मान्छे अथवा के गर्दाखेरि पनि राम्रो तरिकाले सम्हाल्न सकेन क्या। जस्तै यहाँ हेर्नु न, अब हामीले खायौँ, झोला देखाइदियो बाबु, दुई तिनवटा सामान खायौँ हामीले यहीँ यसरी खायौँ।
हामीले यहीँ हाल्यो सभ्य नागरिक।
तर अब कति मान्छेहरू उहाँहरूले बुझ्नुहुन्न, यहाँ हामी त यस्तो फोहोर पारेर हिँडिदिनुहुन्छ। त्यही भएर यो सिसौली अलिकति उँभो नलागेको। अब हामी त्यो टावरमा खाली भयो त्यहाँ जान्छौँ अनि देखाइदिन्छौँ है त। वाह एक्टिङ के बा, तर भ्यू चाहिँ बबाल छ यहाँदेखि गई एउटा होइन। आमा अनुहारमा चमक हेर न बाबु। भोलि पर्सि बुर्ज खलिफामा जानुपर्छ मम्मी, बुर्ज खलिफा धरानमा छ कि, खतरा छ।
धरानको बुर्ज खलिफा सर्च गर्छु युट्युबमा,
दुईजना मान्छे छ भने डराइहाल्छ।
बुर्ज खलिफा त बाबा।
यस्तो राम्रो ए बनाएर
मलाई खास भ्यू टावर चाहिँ किन आउन मन थिएन भने मैले सोचेको थिएँ ए जस्तो पहिला थियो त्यस्तै होला भनेको थिएँ, तर एकदमै राम्रो बनाइसकेको छ यहाँ है। यत्तिको भ्यू पाउनु भनेको त राम्रो हो नि। ओ डिस्टर्बिङ फ्याक्टर गर्छु ल हेर यो हेर्नु त भ्यू, आम्मामा बवाल छ अहिले त। पहिला जस्तो थिएन क्या, पहिला चाहिँ के थियो भने यसलाई पनि
एक प्याकेट चाहिँ सबै खाइसक्यो, तर फोन चाहिँ मलाई यसले मम्मी भनेर दिन्छ यो।
भ्लग बनाउनुको पनि फाइदा नि यही हो कि एकजना क्यामेराम्यान भयो भने सामनेवालाले खाइदिएर सकिसक्छ। पहिला त्यस्तो थियो क्या, यस्तो झारझुरहरू थियो, अहिले चाहिँ केही रहन्छ क्या, मजाले बनाएको छ। जे होस् प्रगति हुँदैछ, अलिअलि प्रगति हुँदैछ यहाँ।
म आज घर जानु होला, यहीँ सुत्छु।
हुन्छ त बाउ, ढुक्क हुने भयो अन्त हो।
किन? म
यस ल ल ल, यो होइन, यो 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 कुरा चाहिँ गर्नै पर्दैन।
छोराको जात चाहिँ यस्तो हुन्छ थाहा छ मम्मी।
जस्ट किडिङ है गाइस, फेरि ए यसले त प्रतीकले त आमालाई हेप्दो रहेछ, प्रतीक त मुर्दाबाद भन्ने होइन, यत्तिकै जिस्काउनुलाई भन्ने हो, त्यस्तो होइन
म कहीँ गएँ भने ढुक्क भयो मम्मीको अब भन्छ
त भन्दिनँ म, त्यस्तो होइन, त्यस्तो होइन।
भन्छ भन्छ।
झोला यहाँ त यहाँ कल राखेको
राख्नु फालेको बाबु।
कहाँ फाल्यो भने त राखे।
ऊ मेरो बोतल यति महँगो बोतल मेरो यहाँ यसरी भुइँमा राख्थेँ, आमै सुन ठोक्या बोतल, ऊ ला
त अहिले भर्खरै त्यत्रो संस्कार, त्यत्रो संस्कार
अनि झोला मात्रै होला भनेको फेरि मैले त
त्यत्रो मैले भनेको त्यो भरे टिपेर म भ्लगमा देखाउँछु। दुईवटा बिस्कुट हो त फालेपछि त हुँदैन, उडेछ पो
मैले फाला त मैले झोला नआएको।
भरे त्यो टिपेर हालिदिन्छ अलि पनिसमेन्ट।
तेरो गोजीमा तेरो गोजीमा
मेरो गोजीमा हुँदैन, हले गल्ती गर्छु हले।
उल्टाएर हाल्नु
भरे मम्मीले दुईवटा टाइगरको बिस्कुट छ, हले टिपै
उडेर कहाँ गयो गयो?
खोज्नु खोज्नु।
पर्छ। खोज्नु आज दिनभरि हजुर त्यो भन्ने। ल गाइस त्यस्तै छ। अब म तपाईँहरूलाई सबै भ्यू देखाइदिन्छु ल एकचोटि। गीतै चाहिँदैन गाइस, ल हेर ल। अँ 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 हिपहप, अँ अँ ओ भाइ साहब, ओ भाइ साहब, ओ भाइ साहब, ये कौन है? नोरा फतेही जस्तो लाग्यो होला मम्मी है एकछिन त। लु
हामी आमा छोरा
बाबु हाफै यो चप्पल अलिकति बिजोग छ,
चल के भयो चप्पलले? चप्पल पनि हेर्ने हो र भनेको।
क्यामेराम्यान चप्पलमा जुम गरिदिनु अरे, चप्पलमा जुम गरिदिनु। ओहो यो 80,000 चप्पल यो
ल हाम्रो मम्मीलाई एकदमै बोल्न नपाएर खपात भएर बोल्छु।
थियो।
मलाई एकदम खुसी लाग्यो, यहाँ साह्रो शीतल रहेछ, हावा सरर आज घर नजाउँ कि के भनेको त छक्क अलिक मैले चाहिँ खानेकुरा नै धेरै बोकौँ न भनेको यी केटा खाले मान्दै मान्दैन क्या।
के लाग्यो? अँ भइगयो त यसो गरौँ न त, हल्लाई हामी खाना पकाएर यहीँ ल्याइदिन्छौँ होइन, ओछ्यान यहीँ लगाइदिइहाल्छौँ, हामी त्यहाँ गएर सुत्छौँ, हजुर नै सुत्छ्यो।
ल
बिहानको खाना ल्याइदिउँला,
राति
कहाँ दिउँसो को सुत्छ त?
हल्लाई घरै बनाइदिने, बिहान खाना ल्याइदिने, बेलुका खाना ल्याइदिने, दिउँसो खाजा ल्याइदिने।
यो त जङ्गलमा घर बनाइदिन्छु भन्छ फेरि यिनीहरू कस्तो छ क्या,
ए आनन्द। ए चार बजी झाडी यस्तो दामी, यस्तो खतरा देखेको यार।
खतरा छ नि हाम्रो घर वरिपरि त।
तर यस्तो हो क्या,
आउने बुहारी चाहिँ साह्रै भाग्यमानी छन् क्या।
अँ यही हेर, यही हेर्न नपाएर चाहिँ यहाँ आउन आँटेका होला होइन बुहारी।
यस्तो ठाउँ ल हेर त मलाई गाइज मेरो भ्लगमा मै बोल्न पाएको छैन। के हुन्छ भने ठाउँ एकदम राम्रो छ, तर मान्छेहरूले सही सदुपयोग गर्न सक्नु भएको छैन अझै पनि, जसको लागि चाहिँ हामी एकदमै दुःखी छौँ। किनभने यति राम्रो ठाउँ छ तल यहाँ क्यामेरा अनि बेलबारी नगरपालिकाले अनि साथसाथै अब हामीले मात्रै सोचेर हुँदैन कि बेलबारी नगरपालिकाले चाहिँ के गर्नु पर्यो भने यो एक दिन चाहिँ यो जे भए पनि एउटा त भनेको यो त ठाउँ हो नि त, हामीले यसले गर्दाखेरि हामीले टुरिस्टहरूलाई अट्र्याक्ट गर्न सकिन्छ।
यस्तो फोहोरहरू फालेर
अब कुनै दिन यसलाई पनि लोकल टुरिस्टलाई जहाँको भए पनि यो ठाउँलाई बाबु अलिकति राम्रो क्यामेराले सट्ट भोलि मैले त होइन एउटा मान्छेलाई राखेर अथवा कोही मान्छेलाई राखेर घुमेर अलिकति राम्रो भिडियो बनायो भने यो ठाउँमा भोलि भिड लाग्छ क्या।
लोकल टुरिस्टलाई भनौँ न, लोकल टुरिस्टहरूलाई ड्रोन सटहरू मजाले दामी तरिका गर्ने भने
ड्रोन सटहरू यस्तो राम्रो भ्यू छ अनि यहाँ यो ठाउँ त गाउँै जानुपर्छ क्या यस्तो भ्यू पाउनुको लागि। अनि
राम्रो छ एकदम स्पेसल।
यो यस्तो यो पुरै हुन्छ नि सब फाँडेर यस्तो दामी देखेको छ क्या यो।
होइन यसलाई बजेट परेको छ, अब हुन्छ विकास त बिस्तारै हुन्छ होला। अब बजेट चाहिँ परेको छ भन्ने कुरा सुनेको छु। अब कहाँसम्म छ मैले त पारे भए त म त कोइली नै बनाइदिइसक्थेँ नि।
बजेट मेरो मम्मीले पाल्छ नि।
ल
यो त देश त अब म त के अरे
ल
कहिले
उसले
कट।
2084मा त्यो उठिन्छ।
के
कुनै कुनै गल्ती चाहिँ नचाहँदा नचाहँदै पनि हुँदो रहेछ। अब त्यही हो, हाम्रो मम्मीले पनि एउटा सानो गल्ती गरिहाल्छ। अब मम्मीकै नाम त आउँछ नि, किनभने हावा अत्याधिक चलिरहेको थियो माथि, मम्मीको हातबाट छुट्यो।
मम्मीकै नाम हातबाट छुटेको हो त्यो।
अनि मेरो गल्ती भयो, हावाले उडाएको होइन, हावाले उडाएको।
होइन गल्ती त अब त्यो त हो त, त्यो त हो त। अनि त्यस पछाडि अनि हावा पनि आयो क्या, भर्र आयो, अनि दुइटा खोल तल झऱ्यो, कहाँ गयो अब यो झाडीमा कसरी कम योले घेरेको छ नि त यो बाँसले, अब खोज्न पनि सकिँदैन। तर यसको साटो मम्मीले अब घरमा पनिसमेन्ट मानिन्छ, त्यो हो केही गरिदिन्छ मम्मीले घर, अब भाँडा साँडा होला, केही भाँडा माझिदिन्छ।
अँ पाउँछु म, उडाएको हावाले उडाएको होइन देश त भाइ।
निकै नै एडभेन्चर गर्ने सोच थियो अरे मेरो मम्मी र दादाको, त्यही भएर मैले एडभेन्चर गर्ने बाटो ल्याइदिएको। अहिले कहाँबाट ल्याइदिएको त, कहाँबाट आएको तिमी चाहिँ? यति ठाउँबाट छ त।
भाभी मान्छे त मैले देखाएँ नि तिमी।
बाटोमा अब अलिकति सु अगाडि जियु पनि होला, अलिकति हेरेर आउँ है।
यो अब कहाँ
यो बाटो ल्याइदिएको मैले, अघि हामी गएको यो बाटो, आएको यो बाटो।
हिलो गाडीबाट
ठिक छ त, एडभेन्चर गर्नुपर्छ कि कहाँ सधैँ सुधै सुखै सुख हुन्छ त। अब चाहिँ राम्रो बाटो छ। अब हामी घर जान्छौँ, म तपाईँहरूलाई भेट्छौँ है त। अब घर गएर के भेट्नु र, घर गएर भिडियो पनि बनाउनु पर्ने छ एकछिनतिर हुन्छ है। ए आउनु त यही बाटो त आइएन, कान्छो छोरासँग हिँडेपछि चिन्तै गर्नु पर्दैन क्या मम्मी।
कहाँ घारी
हाम्रो घर कताबाट चाहिँ राम्रो आउँछ थाहा छ? यहाँ हेर्नु, यो एङ्गलबाट चाहिँ राम्रो आउँछ, तर अहिले त अलिकति कालो कालो भइसक्यो, किनभने अब कलर पनि लगाएको छैन। अनि अब तराईमा राखेको घर अब घाम पानी हुन्छ, कालो रातो रातो भइसक्यो। न त यताबाट हेर्दाखेरि चाहिँ हाम्रो घर लभली देखिन्छ कि। ओहो यिनी hello hello ma'am, तपाईँ बिग फ्यान म्याम, मलाई क्या म्याम, मलाई क्या म्याम।
यस्तो धारिलो गरेर
गाइज मेरो अनुहार यस्तो च्याप्टेर झर अरे हो, कहाँ च्याप्टेको छ? ठिकै छ त्यतिको अनुहार।
रातभरि म फोनमा कुरा गरेर
मेरो जस्तो राम्रो अनुहार त कसैको छैन होला धरतीमा।
नकराइसक्यो मम्मी यार भिडियोमा त के अच्छा मजा के हो वा। मैले यो फेरि हालिदिन्छु नि, म त प्राइभेसी भने त।
ल ल, आज चाहिँ हामी खासमा चाहिँ अब कति भएको थियो हामीले हाम्रो भिडियोको कमेन्टहरू, हाम्रो प्यारो राम्रो मान्छे, हाम्रो राम्रो भ्युवर्सहरूको सबैजना राम्रो हुनुहुन्छ, उहाँहरूको कमेन्ट हामीले पढेको थिएनौँ।
ल कमेन्टहरू नगर्ने भाइ।
अब अहिले चाहिँ हामी तिनजना बसेर पढ्दैछौँ।
फेरि यो भिडियोमा अझ यो तासिएको दिँदो रहेछ कि, यो र नि यो हल्लिएको।
हो, त्यस पछाडि आज चाहिँ हामी जुन अस्ति हाम्रो जुन एकदमै खाना बनाएर चाहिँ खाएको जुन मासु भात खाएको भिडियो छ नि, मैले बनाएको थिएँ त्यतिखेर होइन।
कसले बनाएको थियो मासु? भोलि पनि तिमी बनाएको थियौ।
त्यस पछाडि हो त्यो मासु चाहिँ मैले बनाएर हामीले तिनजना चाहिँ बसेर मजाले टेबलमा राखेर भात मारा पाराले भात खाएको थियौँ। त्यस्तै ठ्याक्कै सुरु कमेन्टै त्यही छ, अब पढौँ न कमेन्ट
म पढ्छु तिमीलाई आएको कमेन्ट म पढ्छु क्या।
ल।
कञ्चन बामले भन्नुभएको छ भातमारा चाहिँ बाबु रहेछिन्। हो, हाम्रो घरको भातमारा, हाम्रो घरको खाजा मारा, हाम्रो घरको चामल मारा सबै चाहिँ हाम्रो बाबु हुन्।
तर खास भन्ने हो भने अहिलेको करेन्ट सिचुएसनमा सबभन्दा थोरै भात खाने मान्छे म।
हो त्यहाँदेखि सबभन्दा अलिक के अरे भात खाने मान्छे हो यो, रातभरि सुत्दैन,
सबैभन्दा बढी भात खाने मान्छे म हो, मैले चाहिँ तासी अरे।
ल
कति एउटै कुराबाट मुभ अन
भात मात्रै खाएर के गर्नु।
ल, दोस्रो कमेन्ट,
हुन सिक्छ यार। दोस्रो कमेन्ट आएको छ नबिना बुढाथोकीबाट, सिरानी च्याप्नुको मतलब भाउजू चाहिएको हो दाइलाई अरे। हो, त्यो भिडियोमा चाहिँ दादा लम्पसार तरिकाले सुतेको हो।
के साँच्चै मलाई भाउजू चाहिएको हो त? तपाईँले खोजिदिनुहोस्।
हल्लाई भाउजू होइन हामीलाई चाहिँ।
त्यही त ठिकै छ, मलाई खोजिदिनु तपाईँले।
ल प्रीतिका गौतमबाट कमेन्ट आएको छ 11.06 टाइममा चाहिँ मम्मी बिलेक आफ्टर सोइङ मासुको बोटुको इन फ्रन्ट अफ क्यामेरा के छ
ल, धन्न देखेनन् यिनीहरूले,
धन्न देखिनन् यिनीहरूले अरे। त्यतिखेरहरूले मम्मी मासु देखिसकेको थियो होला क्या, देखाइसकेको थियो त्यो हो।
त्यो भयो भने के थियो होला।
अब बेड मिलाउने कुरामा चाहिँ ए कसले अरे रश्मि डायरिजले भन्नुभएको छ बेड मिलाउने कुरामा चाहिँ प्रतीक लास्ट सिरियस। बेड मिलाउनेमा यस्तो सरसफाइ गर्ने कुरामा चाहिँ म एकदम सिरियस छु, किनभने मलाई आउँछ नि त।
राम्रो मिलाउँछ यसले।
यस्तो कुरा चाहिँ बाबु अलिकति
अझ पहिलोभन्दा अहिले अलिक थप्छ र पहिले सानो हुँदा पनि राम्रो मिलाउँछ।
नेक्स्ट हामी
कम्प्लिट। सङ्गम बाबुबाट भन्छ कसले यो भाइ कता कता आयुषको जस्तो फेस र गेस्चर लाग्छ, कमेन्ट गरौँ त अरे। आयुष भन्नाले कस्तो
आयुष भन्नाले को आयुष एरिजेवाला आयुष कि को आयुष?
हो र? सायुज्या त्रितलले भन्नुभएको छ दाइ I love you and your family and your blogs अरे, we love you too.
Chital, love you,
अनि राई ब्रो ब्लग्स भन्नुहुन्छ बिग फ्यान हो हजुरको, म चाहिँ daily viewer अरे, thank you thank you.
Thank you.
lots of love,
Pramod बस्नेतले बस्नेतलाई एकदमै माया गर्नुहुँदो रहेछ, love you brother अरे, thank you love you.
love you brother, धन्यवाद, love you too brother.
कोपिलाज्यूलाई एकदमै धेरै हाँस उठेछ।
दुईचोटि गर्नुभएको छ, धन्यवाद।
र अर्को छ सङ्गीता विष्ट, उहाँले फेरि तिनवटा पाना पठाउनु भएको छ अस्तिको अस्ति लोजिक होला त्यो कि अरे, तिनजनालाई तिनवटा हार्ट, त्यो ठिकै छ। कसुले भन्नुभएको छ सुताइ त मरद छ त हौ बाबुको अरे, सुताइ त एकदम मरद छ हाम्रो बाबु। अहिले अब अलिकति बाबु पर्सनल भइदिएको, अहिले चाहिँ हाम्रो बाबु अस्ति मैले सुतेको देखाइदिँदा पनि म दादा कसरी यसरी सुतिरहेको थियो, पहिला चाहिँ
ल्यान नकारण त्यो अर्को नेक्स्ट कमेन्ट, नेक्स्ट सङ्गीता विष्ट, सङ्गीता विष्ट आज चाहिँ बाबु लम्बसा अरे।
गोरी सुन्थ्यो है मम्मी। कुनै दिन फेरि गोरी भने म तपाईँहरूलाई बाबु जहिले लम्पसार देखाउने भने बाबु जहिले लम्पसार।
म होइन, म कहिले काहीँ मात्रै हो,
होइन भाइ जस्तो लम्बा त अलिक हुँदैन।
युनिता खड्का, राति लाइन गयो भने त हाम्री आन्टीको जेठो छोरी हराउने रहेछ त। अरे
यो त अलिक धेरै पर्सनल भयो जस्तो छ, त्यही पनि ठिकै छ, कमेन्ट गरिदिनु भयो, मायाले गर्नुभयो होला।
राति लाइन गयो भने हाम्रो आन्टीको जेठी छोरी अरे क्या बाबु। अझ त्यतिखेर मेकअप गरेको थियौँ हामीले।
थिएन। र अर्को प्रीतिका गौतमले कमेन्ट गर्नुहुन्छ है।
माथिको कमेन्ट एउटा प्रीतिका गौतमबाट
Sometimes I feel like Pratik and Dada are always pulling each other legs in their vlogs by exposing each other's personality. हो, खुट्टा तान्ने मान्छे हामी धेरै छौँ, हामी खुट्टा तान्छौँ, हात तान्छौँ हामी।
म चाहिँ गर्दन तान्छु सिधै।
र अर्को छ फेरि प्रीतिका गौतमबाटै आएको छ, every vlogs has a little more Hindi than the last. I am not complaining though, but your Hindi is improving with every vlog. क्योंकि हम हमेशा हिंदी देख के आ रहे हैं ना, हम ब्लॉग्स भी हिंदी देख रहे हैं, हम मूवी भी हिंदी देखते हैं, इसीलिए मेरा थोड़ा थोड़ा हिंदी अच्छा ही है। भविष्य में भविष्य में मैं इंडिया भी गा चुका हूँ ना, इसीलिए आज के लिए कमेंट इतना ही है।
बकवास मत करो,
आज के लिए कमेंट इतना ही है। ऐसा ऐसा मजेदार कमेंट का रिप्लाई
जाइए, हमें बहुत सारा प्यार देते जाइए, हम कंटेंट लेते ही आएंगे।
चाहिए।
आप लोगों का प्यार, आप लोगों का सपोर्ट हमेशा रहना चाहिए। हमारे मम्मी को कुछ समझ नहीं आया, इसलिए वो देख रही है।
आज मम्मी अलिकति किन म्युट भएछ मम्मी? मैले होला मुख लागेको मम्मी, I'm sorry mummy.
छैन, आज त आएको छैन।
आज त लागेको छैन, आज त मम्मी बिहान सब्जी पनि
अरू होइन, मम्मीलाई एकदम धेरै निन्द्रा लागिरहेको छ त आँखामा देखिरहेको छ। यति भन्दै आजको भ्लग हामी यहीँनिर
यहीँबाट इन्डिङ गर्न चाहन्छौँ। अब रुमभित्र गएर पनि के गर्नु, अब जहिले पनि राति सुत्दैन सुत्दैन भन्ने चाहिँ खासै म सुत्छु क्या मम्मी राति अझै
यो 2 बजे अगाडि सुत्दैन।
सुत्तौँ है।
ठ्याक्क यहाँ मम्मी 2 त बज्छ यार मम्मी, 2:30 पनि हुन्छ बेला।
बन्द गरौँ।
ल आजको लागि यति नै गाइज, भेट्नुपर्छ भोलिको इन्ट्रेस्टिङ भ्लगमा। र भोलिको भ्लगमा चाहिँ के हुन्छ भनेर भोलि नै थाहा हुन्छ, अघिल्लोदेखि केही पनि थाहा हुँदैन। अब गएर भक्लक्क सुत्ने हो, मम्मी पनि सुत्ने हो। आज मम्मी चुप्प लाग्दै हुन्छ किनभने मम्मीलाई निकै नै निन्द्रा लागिरहेछ अघिदेखि नै। ए यो दिउँसो भए चाहिँ के गर्छ कुनी, राति सुत्ने बेलामा मात्रै यसो गर्छ, अघि हिँड्न जाने बेलामा जहिले ढिलो गर्छ भन्दै थियो। र धेर गरेर भने अहिले झापड खान्छु झापड खाँदिनँ भन्न पनि सकिँदैन। आजको लागि bye bye, good night. Mummy के गर्दैछ यता हेर्दैछ, मम्मी के भन्न चाहन्छ? बाई भन्दैछ नि मम्मीलाई।
Bye.
Good night.
Good night.
गएर त अरूलाई चाहिँ गुड नाइट गरेको मान्छे उता। ल बाई बाई।